नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने विषयमा प्रमुख तीन दलबीच सहमति, पीडकमाथि 25% सजायको मागदाबी लिएर जान पाउने प्रावधान राखिने। एमाले सचिवालय बैठकले रिक्त उपाध्यक्षमा गुरु बराललाई मनोनित, स्थायी कमिटी सदस्यमा मुकुन्द न्यौपाने र लीलानाथ श्रेष्ठलाई मनोनयन, 17 जनालाई केन्द्रीय सदस्यमा समेत मनोनयन गरेको जानकारी। सरकार सदन मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्थालाई कमजोर हुन नदिने गृहमन्त्री रमेश लेखकको भनाई। विधिको शासन लोकतन्त्रको स्तम्भ रहेकाले आवश्यक कानुन बनाएर अघि बढ्ने धारणा। काठमाडौँ उपत्यका मेयर्स फोरमद्वारा सहरी मन्त्री प्रकाशमान सिंहसँग भेट, फोहोरमैला व्यवस्थापनमा देखिने समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने सिंहको भनाई। सडक बत्तीको बिलको समस्या समाधानका लागि मन्त्रालयले पहल गर्ने प्रतिबद्धता। बागमती, लुम्बिनी र कर्णाली प्रदेशका नवनियुक्त प्रदेश प्रमुखद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। राष्ट्रिय प्रजातन्त्र पार्टीका 77वटा जिल्ला अध्यक्षहरूको भेला काठमाडौँमा सुरु। सरकारमा जाने नजाने भन्ने विषय परिस्थितिले निर्माण गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। अन्तर्राष्ट्रिय समाचारमा हमास र हेजबुल्लाहका शीर्ष कमान्डर मारिएपछि मध्यपूर्वमा तनाव बढ्ने राष्ट्रसङ्घको चिन्ता। इजरायललाई कठोर सजाय दिने हमास, हेजबुल्ला, इरान र लेबनानको चेतावनी। लेबनानमा रहेका नेपालीलाई सतर्कता अपनाउन दूतावासको आग्रह। र खेल समाचारमा काबा वुमेन्स नेसन्स लिग भलिबल बिहिबारदेखि काठमाडौँमा सुरु लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा रहेका विवादित विषयमा प्रमुख दलहरूबीच सहमति। अब नेपालको शान्ति प्रक्रिया छिट्टै टुङ्गोमा पुर्याउन सकिने कार्यदल सदस्यहरूको विश्वास। पर्याप्त आधार र प्रमाण बिना कसैको चाहना र रहरले फाइल नखुल्ने गृहमन्त्री रमेश लेखकको भनाई। प्रहरी अधिकारीको सरुवा बढुवा नियमित प्रक्रिया भएकाले अन्यथा नसोच्न आग्रह। रिक्त उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित गर्ने नेकपा एमालेको निर्णय। मुकुन्द न्यौपाने र लीलानाथ श्रेष्ठ स्थायी कमिटी सदस्य नियुक्त। इजरायलले हमास र हेजबुल्लाहका शीर्ष कमान्डरमाथि आक्रमण गरेपछि मध्यपूर्वमा तनाव झन बढ्न सक्ने चिन्ता। दीर्घकालीन शान्ति र स्थिरताका लागि तनाव अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह। र काभा वुमेन नेसन्स भलिबल लिगमा नेपालको विजय सुरुवात, श्रीलङ्का 3-0को सोझो सेटमा पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी गठित कार्यदलले विवादित सबै विषयमा सहमति जुटाएका छन्। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि मिल्न बाँकी विषयमा सहमति जुटेको हो। विधेयकका चारवटा विषयमा दलहरूबीच मतभेद रहँदै आएको थियो। द्वन्द्वकालको बेलामा भएको हत्यालाई मनसायपूर्वक अथवा स्वेच्छाचारी ढङ्गले परिभाषित गर्ने, मेलमिलाप पत्र र क्षमादान गर्नका लागि पीडितको सहमति आवश्यक हुने, पीडितको सहमति भएन भने मानव अधिकार उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा चल्न सक्ने विषयमा कार्यदलमा सहमति भएको छ। द्वन्द्वका क्रममा मृत्यु वा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पनि पीडित सरह परिपूर्ण दिने सहमति भएको छ। बैठकपछि कार्यदल सदस्य उपमहासचिव जनार्दन शर्माले चारवटा विषयहरूमा सहमति भएको र अन्तिम प्रतिवेदन शीर्ष तहमा बुझाउने जानकारी दिनुभयो। दलहरूबीच सहमति भएसँगै छिटै समिति र सदनबाट विधेयक अघि बढ्दै शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने उहाँले बताउनुभयो।
हामीले त्यो चारवटा विषयहरू थिए, चारवटा विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ। बाँकी जो विषयहरू थिए ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार आफ्नो विधिअनुसार समितिले यसलाई अगाडि बढाउनेछ। यसमा सहमति हुनु एउटा सबै ठुलो कुरा हो। यसमा हामीले बाँकी सकेका इस्युहरू जे थिए, जस्तो सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ। बहिर्गमित योद्धाहरूको बारेमा पनि स्पष्ट गरेका छौँ। त्यसपछि आएर अहिले जो सहमति थियो, सहमति यदि भएन भने त्यो कुराहरूलाई महान्यायाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो चारवटा बुँदाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले हुने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। यसरी सबै इस्युहरूलाई हामीले आज सहमति गरेर अब एउटा प्रतिवेदन तयार गर्ने ठाउँमा हामी पुगेका छौँ र यो लामो समयदेखि अड्किरहेको विषयलाई गर्दाखेरि यसले एउटा राजनैतिक स्तरमा पनि र मुख्यतः पीडितहरूको लागि सम्बोधन गर्न पाउने एउटा वातावरण बनोस् भन्ने हाम्रो उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै हामीले यसलाई टुङ्ग्याएका छौँ र नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू धेरै कामहरू टुङ्ग्याइसकेको अवस्थामा एउटा जो काम बाँकी थियो, पीडितहरूलाई सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई न्याय दिनुपर्ने काम जो थियो, त्यो कामलाई आज हामीले अगाडि बढाउनका लागि, कानुन निर्माण गर्ने कुरालाई अगाडि बढाउनका लागि अन्तिम सहमति हामीले गरेका छौँ र अब प्रक्रिया मार्फत यो सदन हुँदै अगाडि बढेर आयोगको लागि सिफारिस पनि भइसकेको छ, सिफारिस कमिटी पनि बनिसकेको छ। आयोग बनेर काम अगाडि बढ्नेछ र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ भन्ने हामीलाई विश्वास पनि बढेको छ। र नेपालको शान्ति प्रक्रियाको मौलिकता जो छ, विशेषता जो छ, त्यो विशेषताका आधारमा हामी आफै दलहरूले आफ्नै बिचमा छलफल गरेर विभिन्न असहमतिका बिच पनि हामी सहमति गर्न सक्छौँ भन्ने कुरा फेरि हामीले स्थापित गर्न सफल भएका छौँ। नेपालको शान्ति प्रक्रियाको मौलिकता, नेपाली राजनीतिको विशेषता पनि यो हो। यो यस कारणले यसमा सहयोग गर्नुहुने सबै हाम्रा नेताहरू, सबै नेताहरू, सरकार सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। र हामीले प्रतिवेदन बुझाइसकेपछि अन्तिम फेरि एकचोटि नेताहरूले यसमा हेर्नुहुनेछ।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले विवादित विषयमा कार्यदलमा 100% सहमति भएको जानकारी दिनुभयो। संक्रमणकालीन न्याय देशको साझा विषय भएकाले कार्यदलमा भएको सहमति संसदीय समिति हुँदै संसदबाट पारित हुने उहाँले बताउनुभयो।
हामीले टिआरसीसँग सम्बन्धित बिलको जे असहमति भएका विषयहरू थिए त्यसका बारेमा लगातार हामी छलफल गरिरहेका छौँ। आजको बैठकबाट करिब करिब हामी करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न पाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले तीनजनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई अब हामी ड्राफ्टिङ गर्नेछौँ। अब भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन तीनजनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म, यो अब हाम्रो तयारीमा भर पर्छ, पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि तीनजनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म तीन नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू, उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेश गर्नेछौँ र मूल ऐन अब कस्तो बन्नेछ भन्ने कुरा पनि त्यो सहित लिएर हामी जानेछौँ। त्यसको आधारबाट अब हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, टुङ्गोमा पुर्याउने गरी कानुनमा अल्झन भइरहेको, कानुनमा जुन प्रकारको आजसम्म उल्झन चलिरहेको थियो ती कुराहरूलाई अब हामी समाप्त गरेर समाधान दिएर जाने ठाउँमा पुगेका छौँ। देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू र माओवादी केन्द्रका अध्यक्षज्यू लगायतले सिङ्गो देशलाई यस विषयमा शान्ति प्रक्रियाका सन्दर्भमा सम्बोधन गर्ने गरीको अगाडि बढाउने र यसलाई समयमै 4 वर्ष आयोगको हामीले कार्यावधि भनेका छौँ, त्यो समयभित्र सिङ्गो देशको समग्र सङ्गमकालीन न्यायसँग जोडिएका मुद्दा घटनाहरू, सशस्त्र द्वन्द्वका सबै पीडितहरूले न्याय पाउने कुरा र पीडकलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउने र समाजमा पीडित र पीडकको बिचमा अन्तर्घुलन गराएर यही हिजोको द्वन्द्व देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको एसुरेन्स हामी गराउँछौँ। त्यसको लागि सम्मान्य प्रधानमन्त्रीसहित तीन शीर्ष नेताहरूले सम्बोधन गर्ने गरेको हामीले त्यो पनि एउटा वातावरण बनाएर जानेछौँ। यस हिसाबले आजको बैठक हामीले असाध्यै राम्रो ढङ्गबाट समापन गरेका छौँ, सम्पन्न गरेका छौँ र यसको आधारबाट अहिलेसम्म भएका कामको प्रतिवेदन भोलि बेलुका वा पर्सिसम्म गएर मेरो विचारमा केही दिनमा समितिको प्रतिवेदन हाउसमा गएपछि यो टिआरसी बिल पारित गरेर मात्रै चालु अधिवेशन अन्त्य हुन सक्छ।
यसअघि दलहरूबीच सहमति जुट्न नसक्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून समितिमा विचाराधीन रहेको थियो। बिहिबार कार्यदल बैठकमा कानून मन्त्री, कानून समितिका सभापति, महान्यायाधिवक्ता लगायतको पनि सहभागिता रहेको थियो। गृहमन्त्री रमेश लेखकले सरकार सदन मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्थालाई कमजोर हुन नदिने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले जनताले गरेका प्रश्नहरूको विभिन्न माध्यमद्वारा जवाफ दिने र जनताप्रति सरकार उत्तरदायी हुने व्यवस्थालाई कमजोर हुन नदिने बताउनु भएको हो। उहाँले राष्ट्रिय सदाचार नीति अघि बढाउन ढिलाइ भएको भन्दै यसलाई पारित गर्दै लागू गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री लेखकले विधिको शासन लोकतन्त्रको स्तम्भ रहेकाले आवश्यक कानून बनाएर विधिको शासन कायम गरिने धारणा राख्नुभयो। उहाँले कसैको चाहना र रहरले फाइल नखुल्ने भन्दै कानून र प्रमाणका आधारमा फाइल खोलिने स्पष्ट पार्नुभयो। प्रहरी अधिकारीको सरुवा र बढुवा सामान्य प्रक्रिया रहेको भन्दै यसलाई अन्यथा सोच्न नहुने उहाँको भनाइ छ।
संविधानमा पनि लेखेका छौँ र संसदीय अभ्यास अथवा संसदीय व्यवस्थाको मूल मर्म मध्येको एउटा सरकार सदनका प्रति उत्तरदायी हुने, जवाबदेही हुने र सरकार सदनका मार्फत जनताप्रति उत्तरदायी जवाबदेही हुने व्यवस्था नै हो। त्यसो भएको हुनाले संसदले सरकारका काम कारबाहीमा निगरानी गर्नुपर्छ, सरकारका काम कारबाहीको मूल्याङ्कन गर्नुपर्छ र यो प्रश्न गर्नुपर्छ सरकारलाई, र सरकारको दायित्व पनि जवाब दिनुपर्छ। जवाबदेहिता भनेको जवाब दिने हो, प्रश्न गर्ने हो र उत्तरदायी हो, उत्तर दिने हो। सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध छ, ढिलो भएको छ। म यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सचिवजीहरूले धेरै कुरा भनिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले यो विषयलाई प्राथमिकता दिनुभएको छ, सरकारले प्राथमिकता दिन्छ र हामी यसलाई लागू गर्छौँ। यसका लागि सम्मानित समितिबाट आवश्यक सुझाव, सल्लाह, मार्गनिर्देश सबै कुरा होस् भन्ने म आग्रह गर्न चाहन्छु। लोकतन्त्रका आधारभूत तत्त्वमध्येको विधिको शासन एउटा तत्त्व हो। विधिको शासन भनेको विधि कानुनबाटै शासन हुन्छ है, व्यक्तिले शासन गर्दैन भन्ने मान्यता हो नि। त्यसो भएको हुनाले अब त्यो कुरालाई फाइल खोल्ने कुरासँग जोडियो, म यता धेरै जान्न। यो फाइल खोल्ने भने के हो? फाइल खोल्ने भने मुद्दा चलाउने भने होला नि, त्यही होइन? अथवा फाइल खोलेर खालि यसो फाइल छ या भनेर देखाउने त होइन होला, मुद्दा चलाउने भने होला। अनि लोकतन्त्रमा मुद्दा कानुन बेगर चल्छ। मलाई मेरो मान्य कमरेड झक्कुसँग साह्रै रिस उठ्ला रे, अनि मुद्दा चलाइदियो भन्ने मलाई लाग्यो रे, अनि मान्य झक्कुलाई मुद्दा चलाउन कानुन चाहिँदैन। भने रहरमा मुद्दा चल्दैन, कसैका चाहनाले मुद्दा चल्दैन, मुद्दा पनि कानुन बमोजिम चल्छ भन्ने मेरो आग्रह हो। मान्छे मुद्दा चल्दा पनि कानुन बमोजिम चल्छ, कुनै मुद्दा चलेको छ भने छुट्न पनि कानुन बमोजिम छुट्छ। सरुवाको कुरा भन्नुभयो, सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस हो र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या भयो? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डिआइजी आयो होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु। मैले यति मात्रै निवेदन गरेँ।
बैठकमा समिति सदस्यहरूले सुशासन प्रवर्धनका लागि सदाचार नीति महत्त्वपूर्ण हुने भएकाले यसलाई छिटै अघि बढाउन सुझाव दिएका थिए।
नेकपा एमाले गुरु बराललाई पार्टीको उपाध्यक्ष पदमा मनोनित गरेको छ। बिहिबार काठमाडौँमा बसेको एमाले सचिवालय बैठकले रिक्त उपाध्यक्षमा स्थायी कमिटी सदस्य बराललाई मनोनित गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले मुकुन्द न्यौपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य रहेका लीलानाथ श्रेष्ठलाई स्थायी कमिटी सदस्यमा मनोनित गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै 17 जना नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गरिएको उहाँले बताउनुभयो। बैठकले विभिन्न आयोगमा सदस्य मनोनयन समेत गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो।
उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटीका सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेका छौँ र दुईजना कमरेडहरूलाई पार्टी स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। हाम्रो आन्दोलनका अग्रज नेता मुकुन्द न्यौपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य तथा माननीय सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमरेडहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भएको छ। र केन्द्रीय सदस्यमा हामीले 16 जना कमरेडहरूलाई मनोनयन गर्ने काम गरेका छौँ। त्यसमा चाहिँ 17 जना सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सप्तरी, रामप्रीत राम सिराहा, उहाँहरू चाहिँ पार्टी प्रवेशको प्रक्रियाबाट आउनुभएको कमरेडहरू हुनुहुन्छ। उहाँहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने काम भएको छ। पार्टीका पुराना कार्यकर्ताहरूमध्ये कृष्णभक्त पोखरेल चितवन, कमल तिमिल्सिना अछाम, गोविन्द पुन सल्यान, केदार सिगदेल तनहुँ, मनोहर पौडेल पर्वत, हरदेव जोशी दार्चुला, हरि उप्रेती सर्लाही, इन्द्र भण्डारी झापा, महेश बर्तौला मकवानपुरलाई मनोनयन गर्ने काम भएको छ भने महिलाहरूका तर्फबाट महिला नेतृत्वबाट चाहिँ सरिता भूषाल किसान महासङ्घ, प्रभा बराल कास्की, मन्जु शर्मा चालिसे बागलुङ, आशा जबेगु पाँचथर, यतिलाई हामीले चाहिँ केन्द्रीय कमिटीमा मनोनयन गर्ने काम गरेका छौँ। निर्वाचन आयोगमा अमन सिंह तामाङ सिन्धुपाल्चोक, जबी पोखरेल कपिलवस्तु, नर्मदा भण्डारी गुल्मी, रत्ना गुरुङ काठमाडौँ, कमला केसी कैलालीलाई निर्वाचन आयोगमा मनोनयन सिफारिस गर्ने काम भएको छ। कार्यविभाजन काम गरेको छ र त्यसमा प्रमुख रूपमा अञ्चल इन्चार्जमा, प्रदेश इन्चार्जमा, कोशी प्रदेशको इन्चार्जमा शेरधन राई, मध्य प्रदेशको इन्चार्जमा लीलानाथ श्रेष्ठ, बागमती प्रदेशको इन्चार्जमा डाक्टर राजन भट्टराई, गण्डकी प्रदेशको इन्चार्जमा किरण गुरुङ, लुम्बिनी प्रदेशको इन्चार्जमा पद्मा अर्याल, कोशी के अरे कर्णाली प्रदेशको इन्चार्जमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखनाथ भट्ट रहनुभएको छ।
बैठकले प्रदेशको इन्चार्जहरूको जिम्मेवारी समेत हेरफेर गरेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले फोहोर मैला व्यवस्थापनमा देखिने समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा काठमाडौँ उपत्यका मेयर्स फोरमसँगको भेटमा उपप्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापन पटक पटक समस्या आउँदा संक्रमण फैलिने त्रास उत्पन्न हुने भन्दै यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने बताउनु भएको हो। उहाँले बागमती नदी प्रणाली, स्मार्ट सिटी, फोहोर मैला व्यवस्थापन लगायतको क्षेत्रमा छिट्टै नतिजा देखिने गरी मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। स्मार्ट सिटी, सडक बत्तीको महसुल, बागमती लगायतका विषयमा ध्यानाकर्षण समेत गराएको थियो। उपप्रधानमन्त्री सिंहले उपत्यकालाई बस्न लायक बनाउन मन्त्रालयले स्थानीय सरकारसँग सहकार्य गरेर काम अघि बढाउने भन्दै छिट्टै नतिजा देखिने गरी काम भइरहेको बताउनुभयो। भेटमा मेयर्स फोरमले वर्षौंदेखि स्मार्ट सिटीका लागि जग्गा रोका राखिँदा नागरिकलाई समस्या परेको भन्दै रोका फुका गर्न माग गरेको थियो। सो क्रममा उपप्रधानमन्त्री सिंहले सो समस्या छिट्टै समाधान हुने बताउनुभयो।
तपाईँहरूले चाहिँ यो बोल्ने क्रममा यो चाहिँ जुन भनौँ न, अब तपाईँहरूले अब यो चाहिँ जुन स्ट्रिट लाइटको है सडक बत्तीको बारेमा यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ बिलिङको सिस्टमलाई लिएर यो चाहिँ एकदम अनक्लियर भयो हैन, कहिलेदेखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईँहरूले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो सहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईँहरूको चाहिँ जुन स्पिरिट छ त्यो 81-82देखि अब चाहिँ नयाँ उसमा 60-40को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा तपाईँहरूले चाहिँ यो चाहिँ भनौँ न अब यो धेरै समय भयो, यो चाहिँ जुन भनौँ न यो चाहिँ ल्यान्ड पुलिङ र चाहिँ यो चाहिँ जुन स्मार्ट सहर भनौँ होइन सिटी, त्यसको लागि चाहिँ जुन जग्गालाई चाहिँ जुन गभर्मेन्टको कारणले गर्दाखेरि त्यो चाहिँ भनौँ न जग्गा धनीहरूले चाहिँ जुन उपभोग गर्न चाहिँ पाइरहेको छैन, अप्ठ्यारो भइरहेको छ भन्ने चाहिँ जुन छ, त्यसलाई चाहिँ अब चाँडै नै त्यसलाई चाहिँ के हो भन्दाखेरि टुङ्गोमा पुर्याउनुको लागि यसमा चाहिँ मन्त्रालयबाट गर्नुपर्ने कार्यहरू चाहिँ त्यसमा चाहिँ अलिकति एक्सपिडाइट गरेर चाहिँ त्यो काममा चाहिँ अगाडि बढाउने छु भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। अर्को कुरा यो चाहिँ जुन भनौँ न अब चाहिँ अब सहर भन्नासाथै अब चाहिँ स्वच्छ सहर हुनु पर्यो होइन, स्वच्छ सहर भन्नासाथै अब रिभर सिस्टमको कुरा आइसक्यो र यो रिभर सिस्टमको कुरालाई पनि अब हामीहरूले चाहिँ भनौँ न सबै यो चाहिँ यो उपत्यकाको चाहिँ जुन मेयर फोरम छ होइन, फोरम र चाहिँ गभर्मेन्ट मिलेर यो चाहिँ तिनै तहको सरकार चाहिँ मिलेर यसमा चाहिँ के छ भन्दाखेरि जोइन्ट एफोर्टबाट चाहिँ यो नदी नालाहरूलाई चाहिँ अब हामीले चाहिँ स्वच्छ गर्नेतिर चाहिँ हामीले चाहिँ ध्यान पनि त्यसमा चाहिँ दिनुपर्छ र एक्सन प्लानहरू चाहिँ बनाएर हामी चाहिँ अगाडि चाहिँ बढौँ है। र मेन चाहिँ यो चाहिँ जुन तपाईँहरूले भन्नुभयो नि काठमाडौँ भ्याली यो चाहिँ जुन यो चाहिँ उपत्यका प्राधिकरणले कतै चाहिँ यो चाहिँ हाम्रो चाहिँ इलेक्टेड बडीहरूको चाहिँ अधिकारै यसले चाहिँ खुम्च्याएको छ कि भन्ने चाहिँ जुन क्वेसन रेज गर्नुभएको छ, त्यसमा अझ भनौँ न अब यो चाहिँ जुन अब चेन्ज पोलिटिकल चेन्ज आएको छ, केन्द्रीकृत एकात्मक व्यवस्थाबाट सङ्घीयतामा हामी गइसक्यौँ होइन, गइसकेपछि अब यो चाहिँ जुन काठमाडौँ भ्याली जुन प्राधिकरण छ त्यो प्राधिकरणलाई पनि त्यो पुनः संरचना गरिकन यो चाहिँ भनौँ न मेयर्सहरूको चाहिँ पार्टिसिपेसन अब सुरुमा चाहिँ काठमाडौँ पाटन भक्तपुरको भयो हो, तर अब चाहिँ के छ चेन्ज त भइसकेको छ नि त, त्यसलाई पनि अब मोर रिप्रेजेन्टेटिभ हुने गरिकन त्यसमा चाहिँ संशोधन गरेर के गर्नुपर्छ त्यसमा पनि हामीले चाहिँ जोइन्टली अब हामी चाहिँ सहकार्य गरेरै त्यसमा चाहिँ अगाडि बढ्नु पनि यसमा चाहिँ तपाईँहरू चाहिँ यसमा चाहिँ ढुक्क भए हुन्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा अब यो चाहिँ सबभन्दा अब चाहिँ भनौँ न हुन त अब प्रब्लम त थुप्रै छ, अब नदी नालादेखि लिएर यो चाहिँ जुन वातावरणकोदेखि लिएर होइन, यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ यो अब अस्ति जापानिज डेलिगेसन आएको थियो एमपिजहरूको, उहाँले चाहिँ आश्चर्य मानेको थियो काठमाडौँ यति गाडी यति मोटरसाइकल भनेर भन्नुभयो कि है। अब के गर्ने, हाम्रो त मास ट्रान्जिट सिस्टमको कम छ नि त होइन, गर्नुपर्ने त धेरै छ, प्रब्लम्सहरू थुप्रै छन्, तर तैपनि अब हामीहरूले चाहिँ ती प्रब्लम्सहरू मध्येमा पनि यो फोहोर मैलाको सलिड वेस्ट म्यानेजमेन्टको छ नि, यो चाहिँ अब भनौँ न अब सिसडोलकै कुरा ल्याउँ होइन, प्रब्लम त छ नि त। अब 18वटै पालिकाहरूले चाहिँ फोहोर चाहिँ लगेर चाहिँ त्यहाँ फाल्छ, अनि चाहिँ त्यसलाई म्यानेज गर्नेमा चाहिँ सब चाहिँ हिचकिचाहट गरेर प्रयोग चाहिँ गर्नु पाऊँ तर आफूले चाहिँ गर्नुपर्ने जिम्मेदारी त्यसमा चाहिँ मलाई चाहिँ उ नगराउनु है भन्ने खालको जुन छ, यसमा पनि अब हामीले चाहिँ चेन्ज गर्नु पर्यो यसमा होइन। हामीले चाहिँ युटिलाइज गरिसकेपछि त्यसमा चाहिँ सेयरिङ गर्ने चाहिँ कसरी गर्ने त, म्यानेजमेन्टलाई चाहिँ प्रपर कसरी गर्ने, यो चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापन हुन सकेन भने त धेरै प्रब्लम हुन्छ त। त्यो कारणले गर्दाखेरि यो इस्युमा पनि हामीहरू चाहिँ मिलेर चाहिँ त्यसमा चाहिँ के गर्दाखेरि हुन्छ यो सलिड वेस्ट म्यानेजमेन्टलाई अब चाहिँ अहिलेको जमाना अनुसारको एउटा चाहिँ आधुनिक तवरले चाहिँ म्यानेज गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
त्यस्तै मेयर्स फोरमले सडक बत्तीको बिल विद्युत प्राधिकरणले नगरपालिकाका नाममा पठाएको भन्दै सडक केन्द्र र प्रदेशमा सरकारकै दायित्वभित्र पर्ने भन्दै मन्त्रीको ध्यानकर्षण गराएका थिए। सो क्रममा उपप्रधानमन्त्री सिंहले सडक बत्तीको बिलको समस्या समाधानका लागि मन्त्रालयले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। काठमाडौँ उपत्यका मेयर्स फोरममा 3 गाउँपालिकासहित 18वटा स्थानीय तह छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तत्काल सरकारमा जाने कुनै तयारी नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पार्टीको जिल्ला अध्यक्षहरूको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सरकारमा जाने भन्ने कुरा परिस्थितिलाई निर्माण गर्ने भन्दै तत्काल सरकारमा जाने कुनै तयारी नरहेको बताउनु भएको हो। सरकारमा जाने विषयमा व्यक्तिगत चाहनाले मात्रै निर्णय हुन नसक्ने उहाँले बताउनुभयो। संसदको गणित र राष्ट्रिय राजनीतिमा सरकारमा रहँदा वा नरहँदा के फरक रहन्छ भन्ने विश्लेषण पार्टीले गर्ने लिङ्गदेनले बताउनुभयो। उहाँले यसअघि केही समय सरकारमा रहँदा केही महत्त्वपूर्ण काम गर्न सफल भएको दावी गर्नुभयो। त्यस्तै अध्यक्ष लिङ्गदेनले पार्टीले उठाएका एजेन्डालाई प्रभावित हुने कुनै पनि काम नेतृत्वबाट नहुने भन्दै यसअघि भएका गल्ती कमजोरीलाई सुधार गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले संविधानको आधारभूत कुराहरूमा नै पार्टीको फरक मत रहेकाले संविधान संशोधनको पक्षमा आफूहरू रहेको जिकिर गर्नुभयो।
सरकारमा जाने नजाने भन्ने कुरा परिस्थितिले निर्माण गर्ने हो, हाम्रो चाहनाले मात्रै पनि बन्दैन। किन हाम्रो गणितको अवस्था पनि र राष्ट्रिय राजनीतिमा हामी सरकारमा रहँदाखेरि के महत्त्व हुन्छ, नरहँदा के महत्त्व हुन्छ भन्ने कुरा त पार्टीले विश्लेषण गरेर निर्णय गरेपछि हामी जाने। व्यक्तिगत चाहनाले, मेरो मात्रै चाहना अथवा अरू कसैको मात्रै चाहनाले यो निर्णय हुने विषय होइन। त्यस कारणले यसमा कोही पनि भ्रममा पर्नु हुन्न भन्ने मलाई लाग्छ। आन्दोलनको कुरा र प्रदेश सभाको सहभागितालाई पनि एकचोटि साथीहरूले जोडेर व्याख्या गर्नुभयो। हाम्रो भित्र त्यो प्रदेश सभामा सहभागी भएपछि अथवा प्रदेश सभामा खास गरी सभामुखमा सहभागी भएपछि म आज जिल्ला अध्यक्ष साथीहरूको अगाडि स्पष्टसँगले भन्छु, म स्वयं पनि खास गरी कोशी प्रदेशमा जो सभामुखमा हाम्रो सहभागिता भयो, अहिले तत्काललाई सहभागी हुनुहुन्न भन्ने पक्षमै थिएँ र त्यही कुरा मैले निर्देशन दिएर म हिँडेको थिएँ। तर म विदेशमा भएको बेला साथीहरू सहभागी हुनुभयो, पक्ष विपक्षमा धारणाहरू बने, त्यसको बारेमा म धेरै कुरा भन्दिनँ। तर एउटा ठुलो पङ्क्तिले के भनेको थियो भने अब त्यो सभामुख नहटाइकन चाहिँ आन्दोलन हुन सक्दैन, खतम भयो भनेर टिप्पणी गर्छ। तर आन्दोलनको मुखमा, काठमाडौँमा हुने जनप्रदर्शनको मुखमा हामीले बैठकबाट सर्वसम्मतिले नै के भन्यौँ, अहिले एकचोटिलाई गइहाल्यो, अब उपरान्त यस्तो दोहोरिन नदिने भनेर निर्णय गरियो। भनेको त हामीले उनीहरूलाई अनुमोदन गरिदियौँ र 27 गते आन्दोलन भयो। हामीले यो संविधानलाई पूर्ण रूपमा मानेका छैनौँ मात्रै होइन, यो संविधानको आधारभूत कुराहरूमै हाम्रो फरक मत छ, ठुलो हाम्रो फरक मत छ। संविधानसँगै सहकार्य गरेर जाने निर्णय गरेका हुनाले हामीले स्थानीय तहमा पनि त्यही अन्तर्गत भाग लिन्छौँ, प्रदेश सभामा पनि त्यही हिसाबले भाग लिन्छौँ र केन्द्रमा पनि त्यही हिसाबले भाग लिइराखेका छौँ र सरकारमा पनि आवश्यकता अनुसार सहभागी हुन्छौँ र ठिक लागेन भने बाहिर हुन्छौँ। यसलाई एकै खालको दृष्टिकोण बनाएर बर्बाद भयो, बर्बाद हुन्छ भन्ने हिसाबमा जानुहुन्न भन्ने कुरा म साथीहरूलाई अनुरोध गर्छु।
साउन 18 गतेसम्म चल्ने उक्त फेलामा देशका 77वटै जिल्ला अध्यक्षहरूको सहभागिता रहेको छ। बैठकमा जिल्ला अध्यक्षहरूले आफ्नो जिल्लाको साङ्गठनिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबाट बाँचेका क्याप्टेन मनिष शाक्यको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। काठमाडौँ मेडिकल कलेजका निर्देशक प्राध्यापक डाक्टर मीना थापाले क्याप्टेन शाक्यको स्वास्थ्यमा निकै सुधार भएकाले डिस्चार्ज गर्ने तयारी भएको जानकारी दिनुभयो। उहाँले तत्कालै काममा फर्किने सक्ने अवस्था नरहे पनि स्वास्थ्य अवस्था सुधार भएकाले घरमै आराम गरेर उपचार जारी रहने बताउनुभयो। शाक्यको ढाडमा देखिएको समस्या अपरेसन गर्नु नपर्ने देखिएको उहाँले बताउनुभयो। उपचारका क्रममा क्याप्टेन शाक्यले जहाजमाथि पुगेपछि नियन्त्रणमा लिन नसकेको मात्रै बताउनु भएको डाक्टर थापाले उल्लेख गर्नुभयो।
डाक्टर चाहिँ नि हुनुहुन्छ मणिरत्न शाक्यज्यूको, उहाँको चाहिँ नि स्वास्थ्य स्थिति अहिले चाहिँ नि सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचे अनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदैछौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जानेछ। हजुर, थेरापी अब उहाँले अर्थोपेडिक, न्युरो सर्जरी र इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ। तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँलाई उपचार गराउन सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ नि उहाँलाई घरमै पठाउने हो कि भन्ने चाहिँ नि सरसल्लाह भएको छ। लम्बर भटिरा भन्छौँ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो। त्यो भाँचिएको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर हेर्नु सोचिएको थियो। पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने, कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ।
ए मेरुदण्डको नि परेन।
मेरुदण्डको त्यही हो, मेरुदण्डको केही माथि पुगिसकेपछि कन्ट्रोल भएन भन्ने एउटा साधारण के अरे सेन्टेन्स मात्रै भन्नुभएको हो। त्यसदेखि बाहेक हामीले त्योभन्दा बढी खोतलेनौँ पनि, किनभने उहाँको मानसिक स्थितिलाई नजरअन्दाज गर्न पाइएन हामीले, किनभने हामीले उहाँलाई जति धेरै त्यो घटना सम्बन्धी के अरे सम्झना गराउँछौँ त्यति उहाँलाई चाहिँ नि त्यो स्ट्रेसहरू बढ्दै जान्छ।
हामीले संवेदनशील बन्नु पर्यो।
त्यो हेरेर चाहिँ नि हामीले त्यति धेरै उहाँलाई त्यस सम्बन्धी हामीले कुराकानी गरेनौँ।
त्यस्तै क्याप्टेन शाक्यको स्वास्थ्य अवस्थाको जानकारी लिँदै कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले चिकित्सकको मेहनतका कारण शाक्यको अवस्था सुधार हुँदै गएको भन्दै चिकित्सकलाई धन्यवाद दिनुभयो।
पुनर्जन्म भएको चिकित्सकले अत्यन्त ठुलो मेहनत गर्नुभएको रहेछ। आज देख्दाखेरि यति चाँडै यति समयमा विविध खालको टोली, चिकित्सकको टोलीले जुन खालको परिश्रम मेहनत गरेर उहाँको स्वास्थ्य यति चाँडै यो अवस्थामा पुर्याउनु भयो। हामी सबैले, सबै नेपालीले चिकित्सक टोलीलाई हृदयदेखि नै सबैले हार्दिक धन्यवाद दिनुपर्छ। उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु म। उहाँहरू सबैलाई धन्यवाद।
त्यस्तै अस्पतालका प्रमुख सुनिल शर्माले समयमा नै उपचार सुरु गरेका कारण क्याप्टेन शाक्यले छिट्टै स्वास्थ्य लाभ गरेको बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त शास्त्रीय सङ्गीतकार गुरुदेव कामतको निधन भएको छ। कामतको बिहिबार बिहान आफ्नै जन्मथलो सिराहाको लक्ष्मपुर पतारी गाउँपालिका 2 पोखर भिन्डामा निधन भएको हो। शास्त्रीय सङ्गीतमा निकै श्रद्धाका साथ नाम लिइने कामत पछिल्ला 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर नेपाली गीत, सङ्गीत, शास्त्रीय गायन क्षेत्रमा योगदान गर्दै आउनु भएको थियो। उहाँ लामो समय मृगौला सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँका 3 छोरा र 1 छोरी छन्। आफूहरूको मागप्रति सरकार गम्भीर नभएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको र आफ्ना मागहरूप्रति गम्भीर नभएको भन्दै सहकारी पीडित बचतकर्ता महासंघले काठमाडौँको रत्न पार्क क्षेत्रमा प्रदर्शन गरेका हुन्। सहकारीमा आफूहरूले जम्मा गरेको निक्षेप फिर्ताको वातावरण बनाउनु पर्ने उनीहरूको माग छ। उनीहरूले सहकारी बचत अपचलनकर्तालाई कारबाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको गुनासो गरेका छन्। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा रहेका विवादित विषयमा प्रमुख दलहरूबीच सहमति। अब नेपालको शान्ति प्रक्रिया छिट्टै टुङ्गोमा पुर्याउन सकिने कार्यदल सदस्यहरूको विश्वास। पर्याप्त आधार र प्रमाण बिना कसैको चाहना र रहरले फाइल नखुल्ने गृहमन्त्री रमेश लेखकको भनाई। प्रहरी अधिकारीको सरुवा बढुवा नियमित प्रक्रिया भएकाले अन्यथा नसोच्न आग्रह। रिक्त उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित गर्ने नेकपा एमालेको निर्णय। मुकुन्द न्यौपाने र लीलानाथ श्रेष्ठ स्थायी कमिटी सदस्य नियुक्त। इजरायलले हमास र हिजबुल्लाहका शीर्ष कमान्डरमाथि आक्रमण गरेपछि मध्यपूर्वमा तनाव झन बढ्न सक्ने चिन्ता। दीर्घकालीन शान्ति र स्थिरताका लागि तनाव अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह। र काभा वुमेन नेसन्स भलिबल लिगमा नेपालको विजय सुरुवात, श्रीलङ्का 3-0को सोझो सेटमा पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।